धन्यवाद दिन चाहन्छु। धरानमा अहिले चाहिँ सङ्क्रमणको जोखिममै छौँ हामी। यो सङ्क्रमणको जोखिमका बावजुद पनि हामी सबैले एकअर्कालाई सहयोग गरेर अहिलेसम्मको स्थितिलाई प्रतिकूल हुन दिएको छैनौँ। अहिलेसम्म धरानमा कोभिड-19 को सङ्क्रमणले त्यस्तो चाहिँ भयावह स्थिति लिइहालेको अवस्था छैन। तर यद्यपि हामी चाहिँ चुप लागेर बस्ने, आराम गर्ने बेला पनि छैन। सङ्क्रमणको जोखिम कुनै पनि बेला भयावह रूपमा चाहिँ फैलिने स्थिति छ। अहिले डाटाहरू के आउँदैछ भने दोस्रो चरणको चाहिँ आउने सम्भावना छ भन्ने स्थिति छ। हामीले सूचना सञ्चारमा पढ्यौँ, बेलायतमा चाहिँ फेरि चाहिँ दोस्रो चरणको आइरहेछ भन्ने छ। 70-80 हजार चाहिँ कोरोना पोजिटिभ पुगिसकेको छ। यसमा सक्रिय सङ्क्रमितहरू लगभग 18,000 चाहिँ नाग्ने स्थिति भइसकेको छ र सक्रिय सङ्क्रमित भनेको चाहिँ सिम्टम सहितकोहरू चाहिँ 25,000 पुग्यो भने फेरि चाहिँ बन्द हुने स्थिति तपाईँको चाहिँ विज्ञहरूले गरिरहनु भएको छ। तर यो सबै चुनौतीको बावजुद पनि हामीले केही न केही निर्णय गर्नुपर्ने स्थिति छ। अब यत्तिकै हो त स्थिति, सधैँ बन्द हुने हो त, अब केही नगर्ने हो त भन्ने स्थिति पनि छ। र कतिले विज्ञहरूले के भन्छन् भने यसलाई एकदमै अत्तालिहाल्नै पर्ने र केही होइन भन्ने कुरा त्यो दुइटै अतिवाद हो। यो रोग हो, सङ्क्रमणले केही समस्या पार्न सक्छ र सङ्क्रमण हुन्छ भनेर चुप लागेर बस्ने अवस्था पनि छैन। त्यस कारणले हामीले केही गर्नै पर्छ। यो रोगको बिच पनि हामी चाहिँ केही हाम्रो व्यापार व्यवसाय जीवनलाई चलाउनुपर्छ भन्ने सन्देश पनि दिइरहनु भएको छ। नभए यसले सबै अर्थतन्त्र धराशय पाउने स्थिति छ। र यो कुरा स्कुलको कुरा, स्कुल चाहिँ हाम्रो अत्यन्तै चाहिँ कलिला नानीहरू, बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, नाति नातिनीहरू पढ्ने भएको हुनाले एउटा स्तरसम्मको पढाइ होइन, 8, 9, 10 को चाहिँ पढाइलाई चाहिँ नि कसरी चाहिँ वैकल्पिक शिक्षाबाट गर्ने कि कक्षा कोठामै उपस्थित गरेर गराउने कि भन्नेको सम्मको केही सुझावहरू साथीभाइको आएकै हो। कसैले यो गर्नु हुँदैन भनेको पनि भन्ने पनि हुन्छ। अभिभावक पनि कति अभिभावकले के भन्नुहुन्छ भने हामी जनप्रतिनिधिलाई फोन गरेर भेटेर होइन मेयर साहब स्कुल नलाउने, स्कुल त लाउनु पर्यो, केटाकेटीले त घरमा हैरान बनाइसक्यो, स्कुल गयो भने ढुक्क त हुन्थ्यो भन्ने कोणबाट चाहिँ नि उहाँहरूले भनिरहनु भएको छ। तर स्कुलमा जाँदाखेरि जोखिम हुन्छ कि हुँदैन, समस्या हुन्छ कि हुँदैन, पढ्ने मनस्थिति हुन्छ कि हुँदैन भन्ने कुरामा छलफल भएको छैन। कतिले स्कुल नलाउनु चाहिँ हामी चाहिँ जान्नौँ, हामीले केटाकेटी पढाउँदैनौँ, बरु एक वर्ष बित्छ भने बितोस् भन्ने कुरा पनि छ। त्यस कारणले गर्दा यो दुइटै कुराको बिचबाट चाहिँ नि हामीले के न के व्यवस्था गर्नुपर्ने छ। हामीले अलिक अगाडिदेखि नै हामीले चाहिँ स्कुल सञ्चालकहरू, हाम्रो शिक्षकहरू, नगरपालिकाका हाम्रो टिम र विज्ञ समूहहरू, शिक्षाविदहरूलाई राखेर छलफलहरू गरिरहेको छौँ। उहाँहरूले केही सुझावहरू पनि दिनुभएको छ। त्यो सुझावको बिच हामीले के निर्णय गर्ने भन्ने कुराहरू हामी छलफल गर्दैछौँ। बैठक त चाहिँ आज हुनसक्छ, भोलि हुनसक्छ, पर्सि हुनसक्छ, कुनै पनि बेला हुनसक्छ बैठक। त्यो बैठकमा फेरि अघि चाहिँ साथीले भन्नुभयो अभिभावक को अभिभावकलाई बोलाउने भन्ने हुन्छ क्या। अब शिक्षक सङ्घ त छ, एकजना बोलायो, सङ्गठन एउटा बोलायो, प्यासन एन्ड प्यासन एउटा बोलायो। अभिभावक भन्ने त अब म पनि अभिभावक हो, उहाँ पनि अभिभावक हो, सबै अभिभावकै छौँ हामी। एउटा शिक्षक पनि अभिभावक पनि हो, शिक्षक स्कुल सञ्चालक पनि होला, अभिभावक पनि हो, होइन। त्यस कारणले गर्दा यसमा हामीले चाहिँ शङ्का गरिहाल्नुपर्ने, उ गरिहाल्नुपर्ने कुरा छैन। यहाँको कुरा चाहिँ नि के छ भन्दाखेरि अहिले अनावश्यक रूपमा स्कुलहरूले चाहिँ नि फिस माग्यो, एडमिसन गर भन्ने जुन दबाब दिइरहेको छ त्यसको अन्त हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो हामी चाहिँ नि उपमहानगरपालिकातर्फ सहजीकरण गर्छौँ। र स्कुल सञ्चालकहरूले पनि आफू यो नगरको जिम्मेवार नागरिक हो भन्ने हिसाबबाट र अभिभावक सम्झेर हो उहाँले जुन मेहनत गर्नुभएको छ त्यसको पैसा, त्यसको फी त अभिभावकले तिरि नै हाल्छ नि, नतिर्ने भन्ने कुरै देख्दिनँ म। तर यतिले उतिले भनेर जुन चाहिँ नि नैतिक सङ्कटमा पार्ने, इमोसनल रूपमा चाहिँ दबाब दिने काम भएको छ, त्यो कुरा चाहिँ वास्तवमा न्यायोचित होइन। म पनि अभिभावक हो, होइन। गार्जेनलाई भन्दा पनि बच्चा मार्फत सूचना प्रवाह गर्ने, बच्चालाई चाहिँ प्रेसर गर्ने, अनि बच्चाले फिस दिनुपर्छ होइन, बाउ फिस दिनुपर्छ, आमा एडमिसन गर्नुपर्छ भन्ने दबाब चाहिँ अलिकति चिन्ताजनक छ। त्यस कारणले गर्दा म स्कुल सञ्चालकहरूलाई पनि उहाँहरूलाई चाहिँ नि जुन रूपमा चाहिँ उहाँले लिन पाउने हो त्यो लिने निर्णय नगरपालिकाले गर्छ। त्यो निर्णय गरेपछि मात्रै चाहिँ नि उहाँलाई फी उठाउन, एडमिसन चाहिँ नि कसरी प्रक्रिया लान हामी आग्रह गर्न चाहन्छौँ। अब अहिले चाहिँ नि छलफलमा एडमिसनको चाहिँ फी नलिने कि, 6 महिनाको फी लिने कि, 9 महिनाको लिने कि, आधा लिने कि, पुरा लिने कि, होइन। अब अहिले अतिरिक्त क्रियाकलाप त छैन, बस चलेको छैन, होस्टेल चलेको छैन, बस कुदाउनु परेको छैन, खाजा खानु परेको छैन, होइन, पढाउने कुरा छ। त्यसले गर्दा समन्वय गरेर चाहिँ नि स्कुल चाहिँ वास्तवमा चाहिँ नि यो स्वास्थ्यको प्रोटोकल अनुसार, सुरक्षाको प्रोटोकल अनुसार सञ्चालन गर्ने कि भन्ने सम्मको छलफल हो। त्यस कारणले गर्दा फेरि अहिले एकतर्फबाट के कुरा आएछ भने आज 11 गते हो, हामी छलफल गर्दै गर्दा चाहिँ 12-15 गते कुरा हुँदा होइन, अब कार्तिकदेखि लगत्तै फेरि दसैँ छ, हप्ता 10 दिन 15 दिन चलाएर फेरि बिदा गरिहाल्नु परेको छ। त्यस कारणले गर्दा कतिले के भनिरहेको छ भने छलफल गरौँ, स्कुल चाहिँ कुन रूपमा हुन्छ, वैकल्पिक व्यवस्थाबाट चाहिँ पढाउँ, तर स्कुल खोल्ने कुरा चाहिँ भौतिक रूपमा पढाइ हुने कुरा चाहिँ दसैँ तिहार छठपछि गरौँ भन्ने पनि सुझाव आएको छ। त्यस कारणले यो बिचमा हामी चाहिँ छलफल गर्दैछौँ। यहाँले ज्ञापन पत्र दिनुभएको छ, ध्यान आकर्षण गर्नुभएको छ र जिम्मेवारी नागरिक हिसाबले यो कुरालाई चाहिँ धरान उपमहानगरपालिका सम्मान गर्न चाहन्छ र यहाँहरूको चाहिँ ध्यान आकर्षणमा आएको कुराहरूलाई हामीले चाहिँ न्यायोचित रूपमा चाहिँ नगरपालिकाले निर्णय गर्दा सम्बोधन हुने कुरामा चाहिँ यहाँलाई विश्वास दिन चाहन्छु। हस्, धन्यवाद।